नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पत्रकार सम्मेलन गर्दै नेपालमा दुईजनामा ओमिक्रोनको संक्रमण पुष्टि भएको जानकारी दिएको छ। यसैसँगै नेपालमा अब लकडाउन हुने सम्भावना कति छ त? आज यसै विषयमा हामी तपाईहरुमाझ नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिम समय र साथ दिनुहोला। साथै 24 घण्टा नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। साथै तपाईलाई कस्तो लाग्छ त कमेन्टमा आफ्ना प्रतिक्रियाहरू दिन पनि नबिर्सिनुहोला। सुरु गरौँ भिडियो। नेपालमा पनि कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले पत्रकार सम्मेलन गर्दै नेपालमा पनि दुईजनामा ओमिक्रोनको संक्रमण पुष्टि भएको जानकारी दिएको हो। नेपालमा ओमिक्रोनको संक्रमण पुष्टि भएसँगै यो भाइरस विश्वका 36वटा मुलुकमा देखिएको छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीका अनुसार संक्रमण फैलिएका देशबाट नेपाल आएका 66 वर्षीय र उनको सम्पर्कमा आएका 31 वर्षीय विदेशी नागरिकमा संक्रमण देखिएको हो। 66 वर्षीय व्यक्ति मंसिर 3 गते नेपाल आएका थिए। उनीसँग सम्पर्कमा आएका 71 वर्षीय व्यक्ति र उनलाई मंसिर 7 गते कोभिड-19 सँग मिल्दाजुल्दा लक्षणहरू देखिएपछि परीक्षण गर्दा कोभिड-19 को नतिजा पोजिटिभ आएको थियो। परीक्षणमा पोजिटिभ आएकाहरूको यस दिन परीक्षण गर्नुपर्ने हालको नयाँ रणनीति अनुरूप परीक्षण गर्दा दुवैजनाको नमुनामा यस दिन फेला परेको थिएन। यस दिन फेला नपरेका उक्त दुवै नमुनाहरूको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा जिन सेक्सिङ गर्दा मंसिर 19 गते आइतबार राति नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि भएको थियो। यस्तै नेपाल प्रवेश गर्नका लागि 24 देखि 48 घण्टा भित्रको PCR report र पूर्ण रूपमा खोप लगाएको 15 दिन अगाडिको प्रमाणपत्र चाहिने प्रावधान रहेको छ। त्यो रिपोर्ट नभए हवाई उडान गर्न पनि पाइँदैन। यी सबै प्रक्रिया पूरा गरेका व्यक्तिहरूको स्वास्थ्य अवस्था हेरेर होम क्वारेन्टाइनमै बस्ने मिल्ने प्रावधान र पूर्ण मात्रामा खोप लगाएको रिपोर्ट नभएका व्यक्तिहरूलाई आफ्नै खर्चमा अनिवार्य रूपमा होटल क्वारेन्टाइनमा बस्नुपर्ने व्यवस्था गरिएको छ। सोही प्रावधान अनुसार विदेशबाट आएका उक्त व्यक्ति क्वारेन्टाइनमै बसिरहेका डाक्टर अधिकारीले बताएका छन्। उनले भने उहाँ 66 वर्षीय विदेशी नागरिक नेपाल आउँदा PCR report negative थियो, त्यही पनि क्वारेन्टाइनमा बस्नु भएको थियो। संक्रमित दुवैजनाले कोरोना भाइरस विरुद्धको खोपको पूर्ण मात्रा लगाउनु भएको छ। संक्रमित दुवैजनाको स्वास्थ्य अवस्था सामान्य रहेको उनले बताएका छन्। उनले भने दुवैजना आइसोलेसनमा हुनुहुन्छ, स्वास्थ्य अवस्था सामान्य रहेको छ, स्वास्थ्यकर्मीको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ। डाक्टर अधिकारीले दुई व्यक्तिहरूसँग सम्पर्कमा आएकाहरूको कन्ट्र्याक्ट ट्रेसिङमा परेका 66 जनाको PCR परीक्षण गर्दा सबैको नतिजा नेगेटिभ आएको बताइएको छ। नयाँ भेरिएन्ट संक्रमणको रोकथामका लागि के गर्दैछ त सरकार? 24 नोभेम्बरमा अफ्रिकामा ओमिक्रोन पुष्टि भएसँगै नेपालमा स्वास्थ्य मन्त्रालयले निगरानी बढाएको छ। सरकारले ओमिक्रोन भेरिएन्ट संक्रमणका पुष्टि भइसकेको अफ्रिका, भारत, बोत्सवाना, हङकङ लगायतका 9 देशबाट नेपालमा आउन प्रवेश रोक लगाएको छ। डाक्टर अधिकारीका अनुसार कोभिड-19 संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्टि हुन थालेपछि निगरानीलाई बढाइएको हो। अब सरकारले यसपछि बाहिरबाट आउनेहरूको निगरानी बढाउने, स्वदेशभित्रै पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने र गराउने कुराहरूमा बढी केन्द्रित भएर काम गर्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, अहिलेको भेरिएन्टको संक्रमण रोकथाम गर्नका लागि भौतिक दूरी कायम गर्नु, मास्कको सही तरिकाले प्रयोग गर्ने, हातको सरसफाईमा ध्यान दिने नै हो। यही कुराहरूले अहिलेको भेरिएन्टलाई पनि काम गर्नेछन्। यी जनस्वास्थ्यको मापदण्डको पालना गर्नाले संक्रमणबाट केही हदसम्म बच्न सकिनेछ। यस्तै खोपले संक्रमणपछि हुने जटिलताबाट केही हदसम्म बचाउने भएका कारण सबैलाई खोप लगाउन डाक्टर अधिकारीले आग्रह गरेका छन्। कोरोना भाइरस विरुद्धको खोप लगाइरहेका छौँ। यो खोपले स्वास्थ्यमा हुने जटिलताबाट रोक्नेछ। यो खोपले स्वास्थ्यमा हुने जटिलताबाट रोक्छ, संक्रमणलाई पनि केही हदसम्म कम गर्दै लिएर जान्छ। हामी स्वास्थ्य जटिलता हुने अवस्थामा गएनौँ भने अस्पतालहरूमा व्यवस्थापन गर्नलाई पनि सहज हुने अवस्था हुन्छ। डाक्टर अधिकारीका अनुसार संक्रमणको सबैभन्दा महत्त्वपूर्ण पाटो भनेको बाहिरबाट आउने क्रमलाई रोक्ने र त्यसलाई कम गर्दै जाने उहाँले बताउनु भएको छ। र देशभित्र देखिएको संक्रमणलाई स्वास्थ्यका पूर्वाधारहरूले थेग्न सक्ने गरी व्यवस्थापन गर्न सक्ने गरी संक्रमणको अवस्थालाई राख्नुपर्ने जुन काम गर्नुपर्ने हो सरकारले त्यसमा केन्द्रित भएर काम गरिरहेको छ, उहाँले बताउनु भएको छ। नयाँ भेरिएन्ट देखिएपछि लकडाउनको सम्भावना कति छ त? लकडाउन गर्ने वा नगर्ने भन्ने बारे सरकारले कुनै पनि छलफल नगरेको डाक्टर अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभएको छ, यसका लागि कुनै पनि निर्णय गरिएको छैन। लकडाउन गर्नुपर्ने विशेष परिस्थितिहरू अनुसार गर्ने हो। अहिले नै हामी त्यो अवस्थामा पुगेका छैनौँ। संक्रमण रोकथाम गर्नका लागि आफूहरूले जानेका सबै कुराहरूको पालना गर्दै अगाडि बढ्न आवश्यक रहेको डाक्टर अधिकारीले बताउनु भएको छ। उनले भने, हामी धेरैले कोरोना भाइरस विरुद्धको खोप लगाएका छौँ। स्वास्थ्य सुरक्षाको हिसाबले हेर्ने हो भने त तुलनात्मक रूपमा हामी धेरै सुरक्षित छौँ। बाँकी रहेका व्यक्तिलाई पनि हामी खोप लगाउँदै गयौँ, जनस्वास्थ्यका मापदण्डहरूको पालना गर्ने गराउने काम गर्दै गयौँ भने जनजीवनलाई हामी सहज बनाउँदै अगाडि लिएर जान सक्छौँ, उहाँले बताउनु भएको छ। लकडाउनको आवश्यकता कहिले त? लकडाउन स्वास्थ्यका पूर्वाधारहरूले थेग्न नसक्ने अवस्था भयो भने स्वास्थ्यमा पूर्वाधारहरू थप गर्नका लागि संक्रमणको चक्र तोड्न यी युवा कुराहरू गर्नका लागि समयावधि लिनका लागि गरिने डाक्टर अधिकारीले बताउनु भएको छ। उनका अनुसार अहिले नै नेपालमा लकडाउन गर्नुपर्ने अवस्थामा पुगेको छैन। उनले भने, लकडाउनको सामाजिक आर्थिक जस्ता अरू पाटाहरू पनि छन्। यी सबै कुराहरूलाई विश्लेषण गरेर गर्नुपर्ने हुन्छ। त्यसमा सरकारले कुनै पनि निर्णय गरेको छैन र सोचेको पनि छैन। मन्त्रालयले निगरानी बढाउने, जनस्वास्थ्यका मापदण्डको पालना गर्ने र खोप अभियानलाई तीव्र गतिमा लिएर जाने कुराहरूमा केन्द्रित भएर काम गरिरहेको उहाँले बताउनु भएको छ। आदरणीय दर्शकबिन, नेपालमा देखिए दुईजनालाई ओमिक्रोन भाइरस देखिएसँगै अब बन्द आवश्यक कि अनावश्यक त? हाम्रो देशमा लकडाउन गर्नु आवश्यक छ कि अनावश्यक छ त? यस विषयमा पनि पुरै जानकारी बताइसकेका छौँ। नयाँ भेरिएन्ट देखिएपछि लकडाउनको सम्भावना कति छ त हजुरहरूलाई जानकारी दिइसकेका छौँ। अहिले नै हामी लकडाउन गर्नुपर्ने अवस्थामा नरहेको डाक्टरहरूले पनि बताइरहेका छन्। लकडाउन गर्ने वा नगर्ने भन्ने बारे सरकारले कुनै पनि छलफल नगरेको डाक्टर अधिकारीले बताउनु भएको छ। उहाँले भन्नुभएको छ कि यसका लागि कुनै पनि निर्णय गरिएको छैन। लकडाउन गर्नुपर्ने विशेष परिस्थिति अनुसार गर्ने कुरा हो। अहिले नै हामी त्यो अवस्थामा पुगेका छैनौँ, उहाँले बताउनु भएको छ। सँगसँगै हाम्रो देशमा त्यति जटिलता पनि नदेखिएको उहाँले बताउनु भएको छ। धेरै व्यक्तिहरूले खोप लगाइसकेको र केही व्यक्तिहरूमा खोप लाउन बाँकी रहेको र उहाँहरूलाई पनि छिटै खोप लगाएर त्यस विषयमा जानकारी र कोरोना संक्रमणबाट मुक्त गर्ने पनि डाक्टरहरूले बताइरहेका छन्। नयाँ भेरिएन्टको संक्रमण रोकथामका लागि के गर्दैछ त सरकार? यस विषयमा 24 नोभेम्बरमा अफ्रिकामा ओमिक्रोन पुष्टि भएसँगै नेपालमा स्वास्थ्य मन्त्रालयले निगरानी बढाइरहेको छ। सरकारले ओमिक्रोन भेरिएन्ट संक्रमण पुष्टि भइसकेको अफ्रिका, भारत, बोत्सवाना, हङकङ लगायतका 9 देशबाट नेपाल आउन प्रवेश रोक लगाएको छ। डाक्टर अधिकारीका अनुसार कोभिड-19 संक्रमणको नयाँ भेरिएन्ट ओमिक्रोन पुष्ट हुन थालेपछि निगरानीलाई बढाइएको पनि जानकारी दिनुभएको छ। आदरणीय दर्शकबिन, तपाईहरुमा यसै विषयमा फेरि पनि नयाँ फलोअप रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। अहिलेका लागि भने हामी यस खोज मिडिया नेपालको युट्युब च्यानलबाट बिदा हुन चाहन्छौँ। साथै यस्तै यस्तै नयाँ र ताजा खबरका लागि हाम्रो यस खोज मिडिया नेपालको युट्युब च्यानललाई सब्सक्राइब गरी तपाईहरुलाई लकडाउन गर्नु आवश्यक हुन्छ या हुँदैन त आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त धन्यवाद।